गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्कार, गुड मर्निङ। म चाहिँ आज घरबाट, आजभन्दा नि रेगुलर वान विक जति भयो घरबाट निस्किन्छु अनि यो भल्टाए डाँडा हुँदै यता जिमी गाउँ हुँदै टक्क रोडै रोड एक्सर्साइज गर्दै मर्निङ वाक रनिङ गर्दैछु। मर्निङ वाकको लागि शरीर फ्याटी लिभर भयो, कोलेस्ट्रोल अनि सुगर, प्रेसर सबैले एकैचोटि च्यापेछ। किन तडपाएको हो नि च्यापोस्, यसलाई किल गरेर छोड्छु एक्सर्साइज गरेर। यो चाहिँ जिमी गाउँ माथि हस्तबहादुर राईको घर, यो माथिल्लो यहाँ उँधोपट्टि छ सुभाष राई, छुकुवा सुब्बा राई, सुभाष राई। अनि पछाडि बल्टाइ डाँडा छोडेर अगाडि कुद्दैछु। आज बाटो सबैतिर देखाउनेछु रनिङ गर्दै हिँड्दै रनिङ गर्दै बिसाउँदै भ्लग बनाउँछु त। आज कति घन्टाको, एक घन्टा लगभग समथिङ एक घन्टा हुन्छ होला। सुन्तला बारीलाई हेर्नुहोस् गाइस, यस्तो मजाले सुन्तला लगाएको छ, तर अलिक बाक्लो भयो कि सुन्तला बाक्लो हो। बाटो बाटो पनि टक्क छ, बाटैमा डिल डिलमा टन्नै लाउनु भएको छ सुन्तला हाम्रो चुक्का सुभाष दाइले। लीला दिदीको नि कामना। के गर्दैछु बुहारी? टक्क रोडै रोड जाँदैछु कुद्दै, परेवा चढिरहेको छु रोडमा। कुखुराको भाले भाले कसैलाई चाहिएमा भनौँ भने अर्काको। क्या दामी रहेछ सुन्तला, यता पनि फल्नु पो आँटिसक्यो यता। ए मजा मजाको। ल ठिक छ। कुलुङमा अरू नभए पनि दाना र सुन्तला चाहिँ प्रशस्त पाइने हो। यो माथि सन्देश राईको घर, जिमी गाउँ। पर सुरज राईको घर, यो चाहिँ हेर्नु पल्लो सन्देशको। लकडीको लागि होला, टक्क चिरेर आएर चाहिँ खिर्राको पनि लकडी हुँदो रहेछ। सुरज राईको घर चाहिँ पर जुम गरेर देखाइदियो त्यो। यो चाहिँ बर पिपल, जिमी गाउँ पिपल धारादेखि मास्तिरको बर पिपल। बाटोमा कुकुर सुतिरहेको रहेछ, कसको पुक्लुक्क परेको। हुन्छ है गाइस, ठक्कै पिपल धारा आइपुग्न आँट्यो। पिपल धारा।
राम्रो हुन्छ कान्छी नानी। के भन्छ होइन यसलाई, के भन्छ बिर्स्यो यसको नाम। बार राम्रो हुन्छ यसको, निलकाँडा। पिपलधारा आइपुगेको छ, पिपलधारा।
अनि अब सोलिङ गर्नुभयो भने अब उतै आफ्नै ढुङ्गा पनि अरू ठाउँ त अब अस्ति नै फुटाएको भए समय आइहालेँ।
कताबाट गएको? ए यसो बिहान बिहान मर्निङ वाक हिँडेको।
हिँडेको हो मैले।
ए के को लागि?
यो वर्तमानमा।
कसको?
पर सर्भिसको।
ए चुवाचेको खोर रहेछ यता। यो चाहिँ पदमबहादुर गिरीको घर। गाउँमा उहाँलाई चाहिँ हामीले जिस्काउने नाम चाहिँ टुरो बुढो, जसलाई नि खालि टुरा बुढो भन्छ, टुरो भनिदिन्छ बुढो, अनि उसैलाई टुरो बुढो भन्ने। बिजुवा पनि हो धामी। टुरा बुढोको घर। गेटफुल। आज रातभरि पानी परेकोले मौसम अलिक खराब छ। रातभरि पानी पर्यो, गाडाङ गुडुङ सानो थिएन, अनि बाटो पनि अलिक हिलो हिलो भिजेको कारण रोड। मलाई चाहिँ मजा आइरहेको छ, शीतल छ मर्निङ वकको लागि। जिमी गाउँ कटे। चाहिँ पैसा बोटै गाइस, यो चाहिँ पैसाको बोट कस्तो हुन्छ भनेर थाहा भनिन्छ नि मान्छेले, यस्तो हुन्छ है रुद्राक्ष। जहिले पैसा फल्छ यहाँ चाहिँ, पैसा चाहिँ फल्दैन यो बेचेर पैसा प्रशस्त हुन्छ। महँगो महँगो एकदम। ल रुद्राक्ष। पूर्वी पहाडतिर यसैले गर्दा पेट पालिरहेको छ सबैले, नभए यता पनि सबै बारी बेचेर सबै तराईतिर लाग्थ्यो होला। यो सुन्तला दानाले गर्दा यसो टिकिरहेको छ सबैजना, टिकिरहेको छ भने के भन्नु, करोडपति भइसक्यो नि सबै। यता चाहिँ घलेगाउँ जाने बाटो मबाट, म चाहिँ स्कुल डाँडातिर बिहान बिहान जहिले कुदेर यस्तो जिमी गाउँबाट एक राउन्ड लगाएर स्कुल डाँडा जान्छु। अनि स्कुल डाँडाबाट तल्लो घलेगाउँ हुँदै माथिल्लो घलेगाउँ मेरो घर पुग्छु। यो बारीहरू सबै फाँडेर चट्ट दानाको बिरुवा लाउनु, कसको हो कुन्नि, कसैको यतै बस्नेको भए त फाँडेर लगाइसक्थ्यो होला, सायद यता मान्छे छैन। यो चाहिँ जिमी गाउँको आमा समूह भवन होला जस्तो लाग्यो मलाई चाहिँ, आमा समूह भवनै हो। ल पैसाको बोट बारी दामी बनाएको छ केटोले, राज भाइले। ग्राफ्टिङ यो भित्र टन्न हानेको रहेछ केटोले, आमामामा। ल ठिक छ। यो तल चाहिँ बारेको ठाउँमा चाहिँ सानो सानो बिरुवा रोपेको रहेछ, टन्न गर्छ केटोले गर्छ। यस्तो घारी थियो यहाँ, ठुलो घारी थियो, केटोले फाँडफुँड गरेर चलाएर सट्ट मकै रोपेछ, दामी बनायो, करोडौँको माल बनाएर नि केटोले। 2-3 लाखमा नजाने माल टक्क फाँडफुँड गरेर दाना रोपेर सुन्तला रोपेर करोडौँको माल बनायो। आजको भिडियो चाहिँ कन्टिन्यू गर्नेछु, नकाटिकन, नकाटी एडिट नगरी जस्ताको तस्तै युट्युबमा हाल्नेछु। उता चाहिँ यो पुरानो बाटो, हिँड्ने बाटो, यो ठोटनेरी पियोक जाने, यताबाट आउने। अहिले चाहिँ रोडै रोड भएकोले सजिलो छ। यो मदन कार्कीको घर, जिमी गाउँ मदन कार्की, सीता कार्कीको। भिडियो बनाउने भएर कुद्नै बिर्सेँ, अलिअलि कुद्छु घरिघरि तेर्सोमा। यो चाहिँ पियोकबाट बसेर आएको यहाँ ठटालको घर, उहाँपट्टि मित्रेको। कुद्दैछु गाइज म पनि। यहाँबाट चाहिँ पुरानो बाटो थियो तल पार्टीसम्म जाने, अहिले चाहिँ यता रोडै रोड कुद्छु। पुरानो बाटो त के हिँड्नु र ओह्रालो। पैसाको बोट। यो कुन ठाउँ भन्नुहुन्छ भने भोजपुरको साल्पा सिलिचो गाउँपालिका वार्ड नम्बर 2 कुल्लुङ 2मा छु अहिले। वार्ड नम्बर 1 सम्म पुगेर फेरि 2मा फर्किनेछु, रोडै रोड रनिङ गर्दै मर्निङ वाक गर्दै। दह्रो पानी आएछ आज, भेलै बगिरहेछ खोल्सामा, पानी पनि जमेछ मजाले। दह्रो पानी परेछ, बेलुका ठुलै पानी पऱ्यो। यता सुन्तला गाडी दामी दामी पैसाको बोट, सुन्तला पनि त पैसाकै बोट हो होइन, फलेपछि त पछि टक्क बेच्ने नै हो। दामी दामी लगाएको छ सुन्तलाहरू। यो चाहिँ जिमी गाउँ कट्न आँट्यो अब लास्ट, यो लास्ट घर यहाँ आइपुग्यो, दिनेश राईको घर, जिमी गाउँ पुछार। टक्क टर्निङ लिएर यताबाट उता विनोद राईको घरतिर जान्छ, हमबहादुर पनि यतातिर। म चाहिँ उँधो लागेँ रोटै रोड। जिमी गाउँ अब लगभग सक्यो। अब यहाँ पार्टी आउँछ एउटा, चाहिँ वार्ड नम्बर 2 नै हो गाइस। हाम्रो वाडा यहाँबाट अझै 15 मिनट जतिसम्म 2 नम्बरै पर्छ तल नि। अनि त्यो एउटा खोल्साले छुट्याएको छ, त्यो खोल्सादेखि 1 नम्बर वार्ड आउँछ, स्कुल डाँडा। अरूतिर सबै के के र के के को रुख हुन्छ, हाम्रोतिर चाहिँ दानै रुद्राक्षको मात्रै हुन्छ, रुद्राक्षकै मात्रै, किनकि यसले आम्दानी दिन्छ। अरू चिलाउने पातले अरू के के रुखले त आम्दानी दिँदैन, त्यसले पनि दाउरा त हुन्छ, आगो त बाल्नु पऱ्यो पहाडमा बसेर गाइस है। सधैँभरि ग्यास हुन्न, अहिले ग्यासको सर्टेज छ, फेरि ग्यासै पाइँदैन। दानै मात्रै भएर त दानाको आगो बाल्ने कुरा भएन, काट्नु र माया लाग्छ, किनभने पैसा आउँछ। यो पुरानो पार्टी हो भन्छ हामी चाहिँ गाउँमा यसलाई पार्टी डाँडा, जिमी गाउँ जाने पार्टी डाँडा, ठोटनेरी जाने। यो कसले घर बनाएको खोइ यत्तिकै छ। यहाँ चाहिँ पहिला मुर्दा बिसाउँथ्यो, त्यही भएर धेर तर्साएर हो कि मान्छे नबसेको त्यस्तै लाग्यो मलाई चाहिँ गाई। यो चाहिँ बर पिपल होइन, पार्टी डाँडाको बर पिपल। अब यहाँबाट ओह्रालो पनि लाग्छ लाग्नु चाहिँ, तर म चाहिँ लाग्दिनँ, रोडै रोड रनिङ गर्छु, थोरै थोरै हिँड्छु।
अनि रुद्राक्षको बोट जता हेर्नुहोस्, पहाडतिर आउनुहोस् होइन, भर्छु कुलुङमा जता हेरे पनि रुद्राक्ष मात्रै पाइन्छ। यता पनि ठुलो जङ्गलतिर पनि रुद्राक्ष मात्रै पाइन्छ, रुद्राक्ष। किन भन्नुहुन्छ भने एउटा गेडोको 21 मुखे फल्यो भने करोडभन्दा माथि आउँछ एक पिसको। सबै फलिरहनु होइन, फलिएपछि कसैकोमा झुक्किएर फल्न सक्छ। फलिगयो भने त करोडभन्दा माथि आयो एक पिसको मात्रै। अरू चाहिँ केजीको सिस्टमले जान्छ। केजी सिस्टमले भन्दाखेरि 30 रुपियाँ 40 रुपियाँ केजी पनि हुन्छ, नराम्रो। 10,000 20,000 लाखौँ 5 लाखसम्म केजीको पनि हुनसक्छ। पहिले पहिले 10 लाख पनि जान्थ्यो केजीको, अहिले खासै बजार भाउ छैन। चाहिँ ओह्रालो लागे पाटी डाँडाबाट यहाँ उँधोपट्टि, यहाँ मुनि चाहिँ पापी खोला भन्ने छ गाइस, पापी खोला। एउटा मेरो भाइले पापी खोलालाई अपराधी खोला भन्थ्यो। अनि के अपराधी खोला भनेको, अनि पापी र अपराधी एउटै त हो नि दाइ, तपाईँहरू पापी भन्नुहुँदो रहेछ, म चाहिँ अपराधी खोला राखिदिएको यसको नाम भन्थ्यो कि। एउटा ड्राइभर भाइ थियो मेरो विनोद, त्यसले अनि कहाँ आइपुगिस् भन्यो भने अपराधी खोलामा भन्थ्यो कि। ल म चाहिँ पाटी डाँडा कटेँ गाइस, पाटी। यो जहिले पछि आएर वाक्क लाउँछ यसले मलाई, घर जा भनेको घर जा, यस्तो मुला रहेछ। को नानीहरू तिनजना अगाडि जाँदैछ, बहिनीहरू चिन्दिनँ मैले। अपराधी खोला यही हो मुनिको पापी खोला। यो चाहिँ अरुण खोला, त्यो पारी नेपाल डाँडा हुन्छ दिङ्ला, अनि यो चन्दनपुर, उतापट्टि खाँदबारी, पुछारमा तमलिङ त्यो लास्टमा परेको ठाउँ चाहिँ। यो चाहिँ अपराधी खोला भन्नाले हाम्रो गाउँ चाहिँ पापी खोला, अपराधी खोला। मर्निङ वाकिङ हेर त, बिस्तारै हिँडेर आउँदैन। पापी खोला, यो धारा पापी खोलाको पानी खाने ठाउँ। यो चाहिँ उत्तिस गाडी, यहाँ मुनि अलैँची गाडी छ। अलैँचीहरू प्रशस्त पाउँछ हाम्रोतिर पनि। अलैँची, यो अलैँची अनि उत्तिस घारीमा हुन्छ अलैँची प्रायः लगभग चिसो ठाउँमा अलैँची प्रशस्त छ, टन्न छ, तलसम्म छ। यो पनि पैसाकै बोट, किनकि यो बेचेर नि पैसै आउँछ गाइस। यता रहेछ प्रशस्त अलैँची। यो चाहिँ पापी खोला उँधोपट्टि जिमी गाउँ जाने बाटो, प्रशस्त छ है ल अलैँची, पैसाकै बोट हो यो पनि। लगभग एक मनको 1,20,000 कति पुगेको थियो यसपालि भनेर सुनेको थिएँ। प्रशस्त रहेछ। यहाँ पनि टन्नै रहेछ अलैँची, पैसा, यता पैसाको बोट फेरि गाइस।
खोकी लाग्छ खाएको खुब गऱ्यो होइन, किनकि म चाहिँ हेभी स्मोकर हो है, म चाहिँ चुरोट सुरोट खान्छु। हल्का मर्निङ टाइममा एक्सर्साइज गर्दाखेरि कफ जान्छ। कति ख्याङ ख्याङ खुङ खुङ गरेको भनेर अनर्थ नलिनु होला, नसोच्नु होला। पैसाको बोट गाइस, पैसाकै बोट, जताततै पैसाकै बोट। अनि हाम्रो गाउँमा यसपालि भाइरल भएको थियो कि एउटा मुक्तारको, मुक्तारै मुक्तार मात्रै फल्ने, 8 बजीदेखि 8 मुखेदेखि 13 मुखेसम्म फल्ने बिग साइजको। अरूतिर सानो सानो हुँदो रहेछ, झापा यता सिबुवा अब मुक्तार पाउनु चाहिँ होइन, अलिक सानो फल्ने, साइज सानो फल्ने। हाम्रोतिर चाहिँ हाम्रो कुलुङको चाहिँ अलिक ठुलो फल्ने, लगभग 35-36 एमएमसम्मको फल्ने मुक्तार रुद्राक्ष थियो। मुक्तारै मात्रै फल्ने, एउटा हाँगाको 50,000देखि ल्याएर लाख रुपियाँसम्म बिक्यो। सानो सानो हाँगा कि, त्यो ठुल्ठुलो डाली डाला होइन, हाँगा मात्रै लगभग बिक्यो होला। मेरो अन्दाजमा 2-3 करोडको बेच्नुभयो होला जस्तो लाग्छ। अब अर्काको थाहा छैन। साथीभाइहरू सबै फ्रीमा माग्दै, मलाई कतिले माग्यो माग्यो, म त हाँसिदिएर त्यतिखेर। यो चाहिँ महेन्द्र दाईको घर। के छ महेन्द्र दाई? हाम्रो महेन्द्र त्यहाँ हुनुहुन्छ। यो चाहिँ कहाँबाट आएछ यो खाली गाडी? सायद केही सामान लिएर आएछ होला समथिङ। यो टिकाराम खत्रीको घर। यो माथिल्लो नि महेन्द्र दाईकै घर हो, पुरानो पहिलेको, तर उँधोपट्टि बनाउनु भएको छ, अझै पनि त्यही हुनुहुन्छ बस्नु चाहिँ। ल यो पनि पैसाकै बोट टन्नै रुद्राक्षको किन्नै छ, सानो सानो बिरुवा यता छ। टिकाराम भाइको राम्रो बिकेको दाना यो पनि। यता खोर्सानीको बोट, ल यो चाहिँ अकबरे खोर्सानी, डल्ले खोर्सानी भन्छ है गाइस। सुन्तला बारी उँभोपट्टि। दानाको ग्राफ्टिङ चाहिँ कसरी गर्छ भन्दाखेरि यसरी गर्छ, ठुलो बोटमा टक्क यसरी। यो सुन्तलाको बोट, सुन्तला दाना, सुन्तला दाना मिक्स हुन्छ कि सबै पैसाको बोट। कमाउनु पऱ्यो नि त सबैले होइन, पैसा यसैमा छ, पेट पालन यसैमा छ, परिवार पाल्नु पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो, सबैलाई बिजोग छ नि। ल अर्कोपट्टि उँधोपट्टि यता चौहानको घर, हाम्रो गणेश चौहानको घर, नरेन्द्र चौहानको, उहाँको बुवाको नाम। उफ, म चाहिँ ठ्याक्कै अहिले नरेन्द्र चौहानको घरमा आइपुगेको छु, घर छेउमा। यता पनि पैसाकै बोट, जता हेर्नुहोस् रुद्राक्षै मात्रै पाइन्छ, अरू बोटै हुँदैन, अरू रुखै हुन्न। ल नपत्याउँदै हेर्नुहोस् ल, सुन्तला दाना, सुन्तला दाना, रुद्राक्ष, सुन्तला रुद्राक्ष, बिचबिचमा अकबरे खोर्सानी, अम्लिसो पनि रहेछ, अम्लिसो पनि छ गाइस। यो चाहिँ हाम्रो कुलुङको तामाङहरूको गुम्बा, मासतिर गुम्बा छ। गुम्बा त अब तामाङको मात्रै हुँदैन, सबैको मन्दिर जस्तै हो, सबै जाँदा हुन्छ। प्रायः उहाँहरूले नै बनाउनु भएको, उहाँहरूले नै लोसार मनाउनुहुन्छ, सबै फेस्टिभलहरू पूजाआजा सबै उहाँहरूले नै गर्नुहुन्छ। त्यहाँ मुनि चाहिँ सहकारी छ, सहकारी गाइस। यता पनि पैसाको बोट रुद्राक्ष। यो चाहिँ सहकारी गाइस, तल देखाइदिन्छु ल जुम गरेर ल। सहकारी चाहिँ ठ्याक्कै ट्याक्सी लाइन यो चाहिँ मेरो काउन्टर त्यहाँनिर, यो घर उँधोपट्टिको यो टिनमा छ, तर मैले छोडेको लगभग एक घन्टा एक वर्ष भइसक्यो काउन्टर छोड्दै। म साल्पा सिलिछो वार्ड नम्बर 2 नै पर्छ यो चाहिँ। सहकारीमा यो गाडी लाइन हो, गाडी इटरी भट्टाभट जाँदैछ, भट्टाभट जाँदैछ। यहाँ तल उद्धव भाइ छ एउटा काउन्टरमा काम गर्ने फुचे भाइ, फुचे त के अब हामी सँगसँगै गर्ने भाइ जे डल्ले।
यता बस्ती छ, राम्रै बस्ती छ यता तल। अनि ऊ तल हस्पिटल छ। यो चाहिँ एकदम बाक्लो बस्ती छ यतातिर चाहिँ, यो रुखले गर्दाखेरि है गाइस। यो फेरि पछ्याउँदै आइछ, तँलाई म चुटाइहाल्छु है। सब बटाबट गाडी लाग्न थाल्यो। म चाहिँ यस्तो थिएँ, साल्पा पोखरी यातायात छ एउटा प्रणाली, त्यो प्रणालीको चाहिँ इन्चार्ज थिएँ। अनि लगभग एक वर्ष कति चलाएँ मैले, भाडा पनि घटाएर चलाइदिएको थिएँ। फेरि त्यतिखेर लगभग 2100-2200 रुपियाँ थियो इटहरीको भाडा। अनि मैले काउन्टर राखेर 1500मा झारेको थिएँ। यो गाउँको कुलुङभरिको सबैलाई सुविधा भएको थियो, चौकी डाँडा सबैतिर भाडा घटाएर सुविधा भएको थियो। तर कसैले मतलब गरेन कि विशेष घलेले गर्दाखेरि भन्ने कसैको दिमागमा आएन। अनि अहिले फेरि 2000 पुर्याएको छ। चेतियोस् न, मैले त्यत्रो गर्दा त देखेन भने संसारभरि भाडा घट्यो भने पनि लगभग 100देखि 150 रुपियाँ घट्ने हो क्या। मैले त 500-600 घटाइदिएको थिएँ प्रति गोरा एकजनाको। त्यत्रो समाजसेवी काम गर्दा पनि मलाई कसैले जस दिएन, किनकि मेरो गाडीमा प्रायः खासै नचढ्ने कि अरू अरू ड्राइभर, पुरानो ड्राइभरहरू चिनेको। अनि अरू त के भन्नु र होइन, छोरी मान्छे त्यो ड्राइभर चिनेपछि सकिगयो, त्यही गाडीमा चढ्छ। ड्राइभरहरू फेरि झिल्के हुन्छ, पठाइदिइहाल्छ। त्यही भएर पनि होला सायद, अनर्थ नसोच्नुलाई। जस्ट मजाक, I'm kidding. यो चाहिँ वीरबहादुर गिरीको गाडी मुनिको चाहिँ जिउवाडा। कता लाग्नुभयो काका?
दिवालीमा कता लाग्नुभयो?
देवाली?
बसेको पर कान्छ।
ए आज साँच्ची बोला हेर्नु नखाए पनि हेर्न आउनु है भन्दै थियो बिचरा। कति बजी सुरु हुन्छ यो रुद्राक्ष पार्क?
अब एकछिनदेखि सुरु हुन्छ होला नि, घरिभरि।
टक्क काट्ने चाहिँ क्या कि बिहानदेखि नै काट्छ?
होइन, 8-9 बजीदेखि होला हौ।
कहाँनिर गर्छ ठ्याक्कै?
पर कान्ड्रा स्कुलको छेउमा हौ।
पुरानो स्कुल कि नयाँ?
पुरानो स्कुल अब नि।
नयाँ स्कुलमा? ए
पहिले त्यहाँ हुन्थ्यो, अब अहिले कता छ मम्मी नगएको पुरै भयो।
हेर्नु पो जानु पर्ला खाना खाएर भरे, मजा हुन्छ नि हेर्नु, रमाइलो हुन्छ है।
हेर्नु हुन्छ अलिअलि।
चुवाडा वडा भवन। यसो पसिना काटेको नि काका बिहान बिहान कुदेर हिँडेर
हो, अलिअलि निकाल्नु पऱ्यो नि त, कुराहरू हुन्छ नि त।
धेरै मोटाइयो धेरै। अनि
हलो कोदालो खोल्नुपर्छ भाइ, अब के अनि ठिक हुन्छ, आइजान्छ।
त्यो पनि हो, खासै गरिएन पनि अल्छी पो लाग्छ हौ त्यता त।
तलदेखि नगरेको है।
त्यही त। त्यो म चाहिँ स्कुल डाँडा आइपुगेँ। अहिलेको वाडा देखिएर चाहिँ वार्ड नम्बर 1। मेरो तराईको होटल यो चाहिँ पारुहाङ होटल, पारुहाङ होटल।
होइन, पानी आउँदैन दुनियाँभरिको मान्छे सबै राम्रै पानी चाहिँ बिगारेरै छ।
बिहान बिहान यत्रो अन्डा नखानु है भाउजू, यत्रो खाइसक्नुहुन्छ त आज।
होइन नि, अरूलाई पनि।
के छौ निराज साउ?
ठिक छ त।
कताको खैरे बहादुर उठेको छैन? ओ सागरे